हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका जिल्ला कार्य भनौँ न नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतका क्रियाशील सदस्य डाक्टर चुडामणि शर्मा आचार्य हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। उहाँसँग पछिल्ला घटनाक्रमका विषयमा कुराकानी गर्छौँ अनि समसामयिक रूपमा प्रतिपक्षको भूमिका कमजोरै हो त भन्ने विषय पनि उठ्नेछ। अनि उहाँहरूले चाहिँ वर्तमान सरकारले जनतालाई ढाँटेको छ, जनतालाई झुक्काएको छ भन्नुभएको छ। अनि नेपाली काङ्ग्रेस पर्वतका जिल्ला सचिव स्वर्गीय युक्त प्रसाद श्रेष्ठको श्रद्धाञ्जली सभा पनि सम्पन्न भएको छ र केन्द्रले नै उहाँको हत्या हो, भनौँ न यो शङ्कास्पद हत्या हो, षड्यन्त्रमूलक रूपमा हत्या गरिएको छ भन्ने जस्ता कुराकानी पनि भएको छ। यी र यस्तै विषयमा कुराकानी गर्छौँ। अनि समग्र अब खास गरी के कसरी चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्ने हो, काङ्ग्रेसको अबको रणनीति के हो होइन भन्ने विषयमा कुरा गर्छौँ। र कङ्ग्रेसभित्र पनि गुट उपगुट ज्यादा छ, धेरै नै छ। को काङ्ग्रेस त एउटा व्यक्तिसँग गए यसको काङ्ग्रेस, अर्को व्यक्तिसँग गए अर्को काङ्ग्रेस भन्ने जस्ता काङ्ग्रेसभित्र पनि एउटा भाँडभैलोको अवस्था छ। यो कहिले मिल्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। सर, रेडियो शालिग्राममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद रामकृष्णजी।
कुराकानी सिधै सुरु गर्न चाहन्छु। प्रथमतः नेपाली काङ्ग्रेसभित्र भाँडभैलो अवस्था छ, गुट उपगुट छ होइन, यो त नेकपामा पनि छ, नभएको होइन, तर काङ्ग्रेसमा किन एकता हुन सकेन? जहिले पनि तपाईँहरू चाहिँ यो पक्षको ऊ पक्षको बन्नुहुन्छ, तपाईँहरू कहिले एक हुनै जान्नु भएन, किन यस्तो समस्या आइरहन्छ?
होइन, सरसर्ती हेर्दाखेरि त्यस्ता खालका चाहिँ कुराहरू देखिने गर्छन् र तर देखिए पनि चाहिँ अन्तिममा चाहिँ कुरा के हुन्छ भने नेपाली काङ्ग्रेस सधैँ परिआएको अवस्थामा चाहिँ एकजुट भएर चाहिँ आफ्नो चाहिँ रणनीतिलाई चाहिँ अगाडि बढाउँछ र बढाइराखेको पनि छ। किनभनेदेखि अहिले चाहिँ विभिन्न किसिमका चाहिँ टिका टिप्पणी गर्ने स्वाभाविक पनि हो र मान्छेलाई के हुन्छ भने जो पनि एउटा संस्थागत रूपले चाहिँ चल्न चाहँदैनन् र आफू चाहिँ नेता कसरी बन्ने भन्ने खालको एउटा प्रवृत्ति भएको हुनाले चाहिँ त्यस्ता खालका चाहिँ क्रियाकलाप चाहिँ कसैले चाहिँ व्यक्त गर्दाखेरि यो भाँडभैलो भयो कि भन्ने खालका कुराहरू चाहिँ देखिन्छ। तर वास्तविक रूपमा चाहिँ जाँदाखेरि एउटा चाहिँ सिस्टम हुन्छ, त्यहाँ नीति हुन्छ, त्यहाँ नियम हुन्छ, ती सबै कुरालाई चाहिँ स्वीकार चाहिँ सबैले नै गर्नुपर्छ। त्यस कारणले यदि त्यो स्वीकार गर्न सकिएन भने त्यो काङ्ग्रेस हुन सक्दैन, मेरो आफ्नो चाहिँ सोचमा। त्यसो भएको हुनाले
तपाईँले भन्दै गर्दा केही देखिएका छन् भन्नुभयो होइन, र अन्त्यमा अब आइपर्दा जाइ लाग्छ भन्नुभयो होइन, तर अब त जाइ लाग्ने अवस्था पनि देखिएन भने।
होइन, किन नहुने, काङ्ग्रेस चाहिँ नि कहिल्यै पनि त्यो चाहिँ नि एउटा हात्ती चाहिँ जस्तो चाहिँ नि पार्टी हो। किन भन्दाखेरि यो चाहिँ लम्कँदै राख्छ, कुकुरहरू भुक्दै राख्छन्। त्यस्तो पार्टी भएको हुनाले चाहिँ नि अब एउटा विशाल चाहिँ नि मास पार्टी भएको हुनाले चाहिँ त्यस्ता चाहिँ नि सानातिना कुराहरू चाहिँ जनमानसमा आउनु स्वाभाविक हो। अब त्यो आउँदैमा चाहिँ नि अब काङ्ग्रेसमा सधैँ भाँडोबेलो छ, अब यो काङ्ग्रेस अब चाहिँ खतम भइसक्यो भन्ने सोच गर्नु चाहिँ त्यो चाहिँ व्यर्थ हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि काङ्ग्रेस कहिल्यै पनि समाप्त हुँदैन। यो चाहिँ नि वनमाडा भनिन्छ नि, त्यो वनमाडा जस्तै चाहिँ यो पार्टी हो। कोही जो चाहिँ नि ले त्यस्तो खालको क्रियाकलाप गर्छन् ती आफै चाहिँ नि पन्जिँदै जान्छन्।
अब तपाईँहरूको नयाँ रणनीति के छ? हालसालै भर्खरै सम्पन्न भएको संविधान सभाको निर्वाचन होइन, स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचनमा वास्तवमा नेपाली काङ्ग्रेस नराम्रोसँग हारेकै हो, विश्वास गर्नुपर्छ। तपाईँहरू भन्नुहुन्छ हामी चाहिँ हार्यौँ तर देशलाई चाहिँ मुक्ति दियौँ, देशलाई संविधान दियौँ भन्नुहुन्छ होइन। अब काङ्ग्रेस फेरि पनि हार्ने होला, जित्नको लागि र काङ्ग्रेसमय देश बनाउनको लागि पनि त रणनीति अपनाउनु पर्यो होइन। जिल्लाको तपाईँ एउटा क्रियाशील सदस्य पनि हुनुभयो होइन, अब यहाँका विषय पनि छँदैछन् होइन, के छ तपाईँहरूको अब आगामी रणनीति?
अब यसमा तपाईँले भने जस्तै अब हामी स्थानीय निर्वाचन अनि प्रदेशको चाहिँ निर्वाचन र चाहिँ नि सङ्घीय निर्वाचनमा हामी चाहिँ अल्पमतमा पऱ्यौँ र केही कमी कमजोरी चाहिँ नि हाम्रा चाहिँ भए र हाम्रा चाहिँ नि नेता सुशील दाई, हाम्रो चाहिँ नि नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय चाहिँ नेताले चाहिँ उहाँले चाहिँ संविधान चाहिँ कसरी बनाउने भनेर चाहिँ कसैले बनाउन सकेको, वामपन्थीका का चाहिँ नेताहरू चाहिँ नि ती तीन पटक चाहिँ प्रधानमन्त्री हुँदा पनि उहाँहरूले चाहिँ बनाउन नसकेको चाहिँ अवस्थामा, वामपन्थीहरूले बनाउन नसकेको अवस्थामा नेपाली काङ्ग्रेसले चाहिँ नि संविधान चाहिँ नि के निर्माण गर्यो र त्यसलाई चाहिँ घोषणा गर्ने चाहिँ वातावरण गरायो। त्यही जगमा टेकेर चाहिँ नि आदरणीय चाहिँ नेता चाहिँ नि नेपाली काङ्ग्रेसका नेता चाहिँ शेरबहादुर देउवाले चाहिँ नि अब यो चाहिँ नि सङ्घीय चुनाव अब प्रादेशिक चुनाव र चाहिँ स्थानीय चुनाव चाहिँ उहाँले चाहिँ सफलतापूर्वक चाहिँ गराउनु भयो। नेपाली काङ्ग्रेसलाई त्यो कुरो थाहा थियो, त्यो नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा चाहिँ नि हार्दैछ भन्ने कुरो थाहा थियो, तर देशलाई मुक्ति दिनुपर्छ भन्ने कुरामा पार्टी मात्रै चाहिँ जित्ने होइन कि सम्पूर्ण चाहिँ नेपालीले जित्नुपर्छ भन्ने धारणा काङ्ग्रेसको थियो। त्यही कारणले चाहिँ नेपाली काङ्ग्रेस त्यो किसिमले चाहिँ अगाडि बढ्यो। ठिक छ, त्यो त्यसरी बढ्दाखेरि चाहिँ हामी चाहिँ अल्पमतमा पऱ्यौँ, हामीले हार्यौँ। तर हामीले हारेका छैनौँ, नेपाली काङ्ग्रेसले हारेको छैन, नेपाली काङ्ग्रेसले जितेको छ। त्यस कारणले चाहिँ नि आम नेपालीहरूले चाहिँ बुझिरहेका छन्। तपाईँहरूले पनि बुझ्नुभयो, तपाईँहरू चाहिँ एउटा मिडिया क्षेत्रको चाहिँ प्रभावशाली चाहिँ एउटा पत्रकार पनि तपाईँहरू चाहिँ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कम्युनिस्टहरू दुई तिहाईको सरकार चाहिँ बनाएका छन्। उनीहरूसँग चाहिँ नि ठुलो चाहिँ आकाङ्क्षाहरू चाहिँ नि उनीहरूका कार्यकर्ताले पनि चाहिँ बोकेका छन्। आज उनीहरूको चाहिँ नि हामीले होइन, नेपाली काङ्ग्रेसले होइन, उनीहरूकै चाहिँ पार्टीभित्र पनि उनीहरूको चाहिँ कार्यशैली, उनीहरूको गरेको क्रियाकलाप, उनीहरूको भ्रष्टाचार, यस्ता महँगी लगायतका कुराहरूमा चाहिँ चर्को विरोध चाहिँ संसदमा चलिराखेको छ। अब यस्तो अवस्थामा चाहिँ हामी असल चाहिँ प्रतिपक्ष, नेपाली काङ्ग्रेस असल प्रतिपक्ष भएर चाहिँ नि भूमिका खेलिराखेको छ। किनभनेदेखि नेपाली काङ्ग्रेस धेरै समयसम्म सत्तामा रह्यो। सत्तामा रहँदाखेरि चाहिँ नि नेपाली काङ्ग्रेसले असल चाहिँ प्रतिपक्ष पाएन। किनभनेदेखि चाहिँ नि सधैँ नेपाली काङ्ग्रेसलाई चाहिँ नि सत्तामा रहँदाखेरि चाहिँ प्रतिपक्ष भनौँ अथवा कम्युनिस्टहरूले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ नि अब चाहिँ सदनलाई चाहिँ का चाहिँ कुर्सीहरू चाहिँ भाँच्ने, के अरे सडक जाम गराउने, विभिन्न किसिमका चाहिँ क्रियाकलाप चाहिँ गर्ने चाहिँ गर्थे। तर काङ्ग्रेसले तपाईँहरूले देख्नु भएको छ नि, काङ्ग्रेसले एकदम शिष्ट तरिकाले, अनुशासित तरिकाले काम गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ आज आम नेपालीहरूले बुझेका छन्, कम्युनिस्ट सरकार दुई तिहाई हुँदा पनि अब यसले केही गर्न सकिँदैन, यो हावामा चल्दैछ, यो एउटा गफमा चाहिँ मात्रै चाहिँ गफको दुवाई दिएर चाहिँ उखानको दुवाई दिएर चाहिँ यो सरकार चलेको छ भन्ने कुरा चाहिँ आम नेपाली जनताले बुझेका छन्। त्यस कारणले अब हामी नेपाली काङ्ग्रेस अब भोलि हामीले चाहिँ नि नेपाली काङ्ग्रेसलाई चाहिँ नि कसरी लाने भन्ने कुरा चाहिँ नि एउटा नीति चाहिँ नि केन्द्रीय समितिको मिटिङ बसिरहेको छ, कसरी लैजाने, अब स्थानीय तहकादेखि लिएर चाहिँ प्रदेशसम्मका चाहिँ सम्पूर्ण संरचनाहरू काङ्ग्रेसका बनाउने कुरामा चाहिँ अहिले चाहिँ पार्टीमा बहस चलिरहेको छ। त्यस कारणले अब काङ्ग्रेस सशक्त रूपमा अगाडि बढ्छ र चाहिँ नि भोलिका दिनहरूमा चाहिँ नि आम नेपाली जनताहरूले चाहिँ विश्वास गरेको पार्टी फेरि काङ्ग्रेस चाहिँ सत्तामा आउँछ, त्यो कुरो चाहिँ तपाईँ चाहिँ निश्चिन्त हुनुहोस्।
अब खास गरी तपाईँले अब यो चाहिँ काङ्ग्रेस अब सत्तामा जान्छ निश्चित त हुनुहोस् भनिराख्दै गर्दा तपाईँलाई थाहा पनि होला अहिले वामपन्थी सरकार एक पक्षमा छ, उनीहरूसँग बहुमत पनि छ होइन। तत्कालीन पूर्व एमाले र तत्कालीन पूर्व माओवादीको गठन भइसके पछाडि उनीहरूको भोल्युम ठुलो छ होइन। काङ्ग्रेस भने अब बिस्तारै चाहिँ त्यो शक्तिसँग पनि कता कता डर आएको छ जस्तो पनि लाग्छ हामीलाई। अर्को पक्षमा नेपाली काङ्ग्रेस संस्थाप्रति भन्दा पनि व्यक्तिमुखी बन्दै गर्दा तपाईँहरूको चाहिँ हार चाहिँ फेरि पनि नहोला भन्न सकिन्न। यस्ता सल्टाउनको लागि पनि अब तपाईँहरूले अब गफ गर्नभन्दा पनि काम गरेर देखाउनुपर्छ कि
एकदम एकदम सही कुरा भन्नुभयो। त्यो कुरो तपाईँले जुन कुरो भन्नुभयो त्यो कुरो चाहिँ नि केही मानेमा चाहिँ सही पनि छ।
तपाईँहरू प्राय व्यक्तिमुखी हुनुहुन्छ, काङ्ग्रेसमुखी हुनुहुन्न।
होइन, हामी नेपाली काङ्ग्रेस चाहिँ नि सधैँ संस्थागत रूपबाट चाहिँ चल्नुपर्छ भन्ने मान्यता चाहिँ नि मेरो व्यक्तिगत धारणा चाहिँ भन्नुहुन्छ भने संस्थागत रूपले चल्नुपर्छ र चाहिँ पार्टीलाई संस्थागत बनाउनुपर्छ र नेतालाई कमजोरी बनाएर चाहिँ नि कोही नेता हुन चाहिँ खोज्नु त व्यर्थ हुन्छ। किनभने एउटा सिस्टममा निर्वाचित भइसकेपछि जोसुकै होस्, केन्द्र होस्, जिल्ला होस् अथवा चाहिँ गाउँ होस्, जुनसुकै ठाउँमा किन नहोस्, नेतृत्व चाहिँ नि भइमा चाहिँ पुगिसकेको मान्छेलाई चाहिँ नि कमजोरी बनाएर म नेता हुन्छु भन्न चाहिँ नि जुनसुकै लेभलका चाहिँ नि काङ्ग्रेसका चाहिँ नेताहरूले चाहिँ त्यो काम गर्नुभयो भने त्यसको लागि उहाँको भविष्य पनि राम्रो हुँदैन। किनभने आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू यो कुरा रुचाइरहेका छैनन्। त्यस कारणले सबैले के कुरो बुझ्नुपर्छ भने अब नेपाली काङ्ग्रेसलाई चाहिँ नि व्यक्तिमुखी होइन संस्थामुखी बनाउनुपर्छ। संस्थालाई राम्रो बनाएर चाहिँ नि पार्टीलाई सङ्गठित बनाएर चाहिँ अगाडि जानुपर्छ र जसरी अहिले चाहिँ नि सम्पूर्ण चाहिँ आम नेपालीहरूले चाहिँ नि काङ्ग्रेसभन्दा विकल्प अरू अरू कोही छैन भन्न चाहिँ नि एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा समेत काङ्ग्रेसको एउटा छवि भएको चाहिँ नि पार्टी र चाहिँ एउटा पुरानो पार्टी र विश्वास प्राप्त पार्टी, लोकतान्त्रिक पार्टी, अब यस्तो पार्टीमा हामी काङ्ग्रेसहरूले अथवा हाम्रा नेताहरूले व्यक्तिवादी चाहिँ चरित्र देखाएर चाहिँ त्यो काम गर्नुभयो भने उहाँको लागि पनि अभिशाप हुन्छ। किनभने अब आउने चाहिँ 14औं महाधिवेशनमा त्यस्ता खालका क्रियाकलाप
त्यस्तो त पल्टाइदिन्छ नि राम्रोसँग।
गर्ने चाहिँ नेताहरूलाई अब चाहिँ प्रतिनिधिहरूले चाहिँ अब बाँकी मान्नेवाला छैनन्।
तपाईँलाई अर्को प्रश्न पनि छ, आम जनताको प्रश्न, यो मेरो प्रश्न होइन, तपाईँलाई पनि थाहा होला, तपाईँले पनि बुझ्नुभयो होला। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वत एकदमै निष्क्रिय भयो भन्ने आरोप छ, स्वीकार्नुपर्छ? तपाईँ सक्नुहुन्छ?
होइन, अब तपाईँले कुन मानेमा भन्नुभयो त्यो कुरो चाहिँ नि
धेरै आम नेपाली काङ्ग्रेसका कार्यकर्ताले भनेका छन्, जसरी चाहिँ लाग्नुपर्ने काङ्ग्रेस जिल्ला कार्य समिति सोही अनुसार लाग्न सकेन भन्छन्।
होइन, होइन, त्यो एउटा सोच चाहिँ नि मान्छे मान्छेमा चाहिँ विभिन्न किसिमका सोच हुन्छन्
तर केही मात्रामा त हो नि।
होला केही
तपाईँले नेकपालाई देख्नु भएको छ, उनीहरूको कार्यकर्ता कार्यक्रम कस्तो राम्रो चलिरहेको हुन्छ, कस्तो एक्टिभ छन्। खोइ काङ्ग्रेस? तपाईँहरू एकैछिन सामान्य गर्नुहुन्छ, कोही व्यक्तिहरूको निधन भयो भने एउटा श्रद्धाञ्जली गर्ने, त्यही त भयो।
होइन होइन
तपाईँहरूको प्रशिक्षण कहिले भएको छ?
होइन, हामी तपाईँलाई थाहा छ नि, हाम्रो चाहिँ केन्द्रले नै हामीलाई चाहिँ राष्ट्रिय जागरण कार्यक्रम चाहिँ नि के अरे चाहिँ नि केन्द्रदेखि चाहिँ नि प्रदेश, प्रदेशदेखि चाहिँ नि जिल्ला, जिल्लादेखि चाहिँ नि पालिका स्तर, पालिकादेखि चाहिँ वार्ड स्तरसम्मका चाहिँ कार्यक्रम चाहिँ घोषणा गरेको छ र एक चरणको चाहिँ कार्यक्रम चाहिँ नेपाली काङ्ग्रेस गरिसकेको छ।
गाउँ गाउँमा तपाईँहरू पुग्नु भएको छ? हो,
त्यो तपाईँलाई पनि थाहा छ त्यो कुरो चाहिँ नि।
तर तपाईँहरूको यो जागरण अभियानले झन् काङ्ग्रेसलाई फुटाल्यो, यो निष्कर्ष पनि आयो माथि केन्द्रबाटै।
होइन होइन होइन, फुटालेको छैन। अब त्यो उहाँहरूले कस्तो सोचले भन्नुहुन्छ त्यो कुरो चाहिँ छुट्टै हो। तर के भन्दाखेरि चाहिँ नि अहिले काङ्ग्रेसले जुन किसिमको चाहिँ एउटा चाहिँ रणनीति लिएर चाहिँ एउटा चाहिँ जागरण अभियान लिएर चाहिँ अगाडि बढेको छ नि, त्यो जागरणले चाहिँ अहिले चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ नि एकदम खुसी भएका छन्। केही मान्छेहरू जुन जसले चाहिँ नि अलिकति चाहिँ बढी टिका टिप्पणी गर्न उहाँहरूले चाहनुहुन्छ, उहाँहरूलाई त्यो लाग्नु स्वाभाविक हो। तर आम चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू र तल्लो तहका चाहिँ कार्यकर्ता साथीहरूलाई चाहिँ के चाहना छ भने अब काङ्ग्रेस चाहिँ नि अब चाहिँ नि ग्रास लेभलसम्म अब जाँदैछ र चाहिँ हाम्रा कमी कमजोरीहरूलाई अब हामीले सुधार्नुपर्छ, हिजो गरेका गल्तीहरूलाई हामीले सुधार्नुपर्छ। हिजोको चाहिँ हामीले चाहिँ जुन जुन कमजोरी गरेर चाहिँ हामी चाहिँ अल्पमतमा पऱ्यौँ, निर्वाचन हार्यौँ, यी कुरालाई चाहिँ अब चाहिँ नि त्यस्ता खालका साथीहरूलाई पनि हामीले चाहिँ अब मूल्याङ्कन गर्नुपर्छ। बेला आउँछ, त्यो बेलामा चाहिँ हामीले त्यस्तालाई पनि चाहिँ सोचेर बस्नुपर्छ भन्ने खालका चाहिँ आम कार्यकर्ताले चाहिँ त्यो सोच अहिले चाहिँ बनाएका छन्। हामी चाहिँ गाउँमा जाँदाखेरि हामी जुन जुन ठाउँमा गइयो त्यो ठाउँमा चाहिँ साथीहरूले त्यही कुराहरू चाहिँ व्यक्त गर्नुहुन्छ र भएका चाहिँ कार्यक्रममा पनि तिनै कुराहरू चाहिँ आउँछन् त्यहाँ साथीहरूका चाहिँ। त्यसो भएको हुनाले चाहिँ काङ्ग्रेसले केही गरेन, अब एउटा चाहिँ श्रद्धाञ्जली सभा अथवा चाहिँ सामान्य चाहिँ क्रियाकलाप मात्रै काङ्ग्रेसले गरेको छ त्यो भन्ने चाहिँ कुरो चाहिँ होइन।
प्रशिक्षण कार्यक्रम खोइ?
अब प्रशिक्षण कार्यक्रम हाम्रो प्रशिक्षण विभाग चाहिँ गठन भइसकेको छ। अब प्रशिक्षण कार्यक्रम चाहिँ अब तपाईँलाई चाहिँ मैले भनिहालौँ, महासमिति, महाधिवेशन प्रतिनिधि र पार्टी सभापतिहरूको चाहिँ नि यो यही चाहिँ नि पोखरामा चाहिँ नि अथवा चाहिँ नि विभिन्न ठाउँहरूमा चाहिँ नि यो प्रदेशको चाहिँ पोखरामा चाहिँ नि प्रशिक्षण हुँदैछ। अब चाहिँ त्यो प्रशिक्षण चाहिँ त्यहाँबाट भइसकेर आएपछि चाहिँ पालिका स्तरमा अनि वार्ड स्तरमा पनि अब त्यो प्रशिक्षण कार्यक्रम हुँदैछ। त्यस कारणले काङ्ग्रेसले त्यो कुरो चाहिँ बुझिसकेको छ। अब चाहिँ कार्यकर्तालाई चाहिँ प्रशिक्षण दिने, सही किसिमको बाटो हिँडाल्ने, त्यस्ता चाहिँ जसले चाहिँ नेगेटिभ काम गर्छ, जसले चाहिँ पार्टीप्रति संस्थाप्रति अहित हुने काम गर्छ, अब ती मान्छेलाई पनि अब ठेगान लाउनुपर्छ भन्ने कुरामा चाहिँ आम कार्यकर्ताको चाहिँ धारणा छ। त्यस कारणले अब हामी सबै सचेत हुनुपर्छ। किनभने अब हिजोका चाहिँ अब कसैले कसैलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ माया गरेर अब मान्नेवाला चाहिँ कार्यकर्ता छैनन्। त्यस कारणले हिजो तपाईँलाई थाहा छ नि, नेपाली काङ्ग्रेस 365 दिनमा चाहिँ नि 364 दिन चाहिँ नि काङ्ग्रेस हुने, अनि जाँदाखेरि चाहिँ नि फेरि एक दिन चाहिँ नि कता कता बतारिने त्यस्तो खालको अवस्था चाहिँ भयो नि त। त्यो परिणाम देशभरि त्यो भयो। किन भन्दाखेरि चाहिँ तपाईँले अहिले भने जस्तै त्यस्ता सानातिना कुराहरूले चाहिँ नि आफू नेता हुने मनसाले त्यस्ता खालका क्रियाकलाप गरिए, त्यो चाहिँ नि पार्टीको लागि दुर्भाग्य थियो। अब अहिले आएर चाहिँ ती कुराहरू चाहिँ नि सबैले बुझेका छन्। अब यो काम चाहिँ नि कसैले गर्छ भने त्यो अब सही हुँदैन भन्ने खालका कुराहरू भएका छन्। त्यस कारणले अब पार्टी संस्थागत रूपबाट चल्छ। र तपाईँले जुन एउटा प्रश्न चाहिँ अति मिठो प्रश्न तपाईँले चाहिँ सोध्नुभयो, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति निष्क्रिय छ भनेर तपाईँले जुन कुरा भन्नुभएको छ, अब सक्रिय र निष्क्रिय भन्ने कुराहरू त्यसलाई चाहिँ एउटा सोचमा चाहिँ फरक पर्ने कुरा हुन्।
कसैले चाहिँ त्यसलाई निष्क्रिय मान्छ, कसैले त्यसलाई चाहिँ पार्टी चाहिँ कसैले चाहिँ कुनै कुनै चाहिँ अब
तर तपाईँलाई अब एउटा डक्टर पनि हुनुहुन्छ तपाईँ होइन सर, ओभरअल भोल्युम सुन्दा मासले चाहिँ निष्क्रिय भन्यौँ क्या? तपाईँहरूलाई काम गर्नेलाई राम्रो लाग्छ, तपाईँले एउटा तपाईँका सन्तानहरू छन्, हरेक छोराछोरीको माया लाग्छ, नेपाली काङ्ग्रेसको सबैको माया लाग्छ, गरेको छु भन्नुहुन्छ, तर वास्तवमा हुन सकेका छैन क्या। बाहिरबाट तपाईँहरूले ग्रास रुटमा गएर तल्लो रुटमा गएर हेर्नु भएको छैन क्या।
होइन, त्यो एउटा कुरा के हुन्छ भने नेपाली काङ्ग्रेस ले ग्रास लेभलमा चाहिँ हेरेकै छैन भन्ने कुरा चाहिँ नि भन्दैन भन्नुहोस्। तपाईँहरू चाहिँ गाउँ गाउँमा जानुहोस्, अहिले पनि दुई तिहाईको सरकार छ, पालिका स्तरमा चाहिँ उनीहरूको बहुमत छ अथवा चाहिँ राष्ट्रभरि उनीहरूको चाहिँ बहुमत छ। अहिले सारा चाहिँ पब्लिक क्षेत्रका मान्छेहरू, काङ्ग्रेसको त कुरै छोडिदिउँ, पब्लिक क्षेत्रका चाहिँ जनताहरू अहिले चाहिँ एकदम चाहिँ आक्रान्तित छन्, एकदम चाहिँ पीडित छन्। अब कति बेला बलात्कार हुन्छ, कति बेला के हुन्छ, कति बेला चाहिँ नि आफ्नो अधिकार खोसिने हो भन्न चाहिँ नि भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस् त, तपाईँ चाहिँ एउटा चाहिँ मिडियाकर्मी, अब मिडिया चाहिँ नि ऊ ल्याएर काउन्सिल सम्बन्धी चाहिँ विधेयक ल्याएर मिडियालाई समाप्त पारिँदैछ, त्यो कुरो त तपाईँलाई थाहा छ नि। अब तपाईँ चाहिँ आक्रान्त हुनुहुन्न, तपाईँ पीडित हुनुहुन्न। अब यो खालको चाहिँ मानसिकता आज चाहिँ सारा चाहिँ प्रत्येक चाहिँ घर घरमा प्रत्येक व्यक्ति व्यक्तिमा चाहिँ त्यो खालको एउटा चाहिँ फिलिङ भइराखेको छ। अब हामी कसरी सुरक्षित हुने भन्ने खालको चाहिँ त्यो सोच भएको छ। त्यस कारणले अब हाम्रा कमजोरी, काङ्ग्रेसका कमजोरी तपाईँले भने जस्तै केही झिना मसिना कुराहरू चाहिँ हामी चाहिँ समयमा त्यहाँ नजाने कुराहरू गर्न सक्ने ती कुराहरू चाहिँ सामान्य हुन्, भएको पनि नभएको कुराहरू चाहिँ भन्ने चाहिँ आउने त्यो स्वाभाविक पनि कुरो हो। तैपनि हामीले भन्यौँ भने एउटा सिस्टममा जानुपर्छ। व्यक्ति व्यक्ति दौडेर चाहिँ त्यो चाहिँ पार्टीको सङ्गठन हुँदैन। सिस्टममा पार्टीले चाहिँ अराएका चाहिँ बेलामा पार्टीको चाहिँ सिस्टममा चाहिँ हामी गइयो भने सङ्गठन बलियो हुन्छ। त्यस कारणले व्यक्तिवादी हुनुहुन्न भनेर हामी भन्दा भन्दै फेरि व्यक्ति व्यक्ति गएर चाहिँ कुनै चाहिँ म नेता हुँ, म यस्तो हुँ भनेर चाहिँ पार्टीको चाहिँ को चाहिँ आह्वान बेगर कोही हिँड्छ भनेदेखि त्यो त राम्रो हुँदैन नि। तर जाँदाखेरि त्यो सङ्गठन हुन्छ, साथीसँग भेटघाट हुन्छ, अन्तर्क्रिया हुनुपर्छ, जो जहाँ गएर पनि त्यो गर्न सकिन्छ। किन भन्दाखेरि त्यो एउटा चिया पसलमा बसेर पनि काङ्ग्रेसका चाहिँ बारेमा, काङ्ग्रेसका हितका बारेमा, काङ्ग्रेसका साथीहरूसँग बहस चलाउन सकिन्छ, अथवा चाहिँ कुनै फोरममा चाहिँ आधिकारिक फोरममा पनि चलाउन सकिन्छ, जुनसुकै परिस्थितिमा पनि चलाउन सकिन्छ।
हजुर।
तर त्यो नचलेको भन्ने चाहिँ होइन।
अब फरक प्रसङ्गमा कुराकानी गरे, यो एउटा राष्ट्रिय इस्युभरि नै काम लाग्ने जिज्ञासा हो र आम नेपाली जनता काङ्ग्रेसजनहरूले पनि भनेका र आम नेपाली जनताले पनि हो भनेर स्वीकार गरेको प्रश्न। अहिले चाहिँ यो 2076 सालमा आउँदै गर्दा अहिले नेकपाको दुई तिहाईको ऐतिहासिक सरकार छ होइन, सरकारले जे गरे पनि हुन्छ, कसैले चाहिँ रोकछेप गर्दैन।
एकदम।
त्यो हुँदै गर्दा नेपाली काङ्ग्रेस भनेको एउटा मुलुकको लागि मुक्ति दिने पार्टी पनि हो होइन, मैले तपाईँहरूको भजन गाइनँ, प्रचार गरिनँ, तर इतिहासको सबैभन्दा कमजोर प्रतिपक्ष 2076 सालमा नेपाली काङ्ग्रेस हो, हामीले यसरी भन्छौँ। तपाईँले यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब एकदम तपाईँले चाहिँ जुन कुरो भन्नुभयो अहिले सरसर्ती देखिँदाखेरि ती खालका कुराहरू चाहिँ नि आएका छन्। र एउटा कुरा मैले तपाईँलाई अघि नै पनि भनिहालेँ, नेपाली काङ्ग्रेस असल प्रतिपक्ष भएर चाहिँ नि सदनदेखि सडकसम्म असल प्रतिपक्ष भएर चाहिँ यो दुई तिहाई प्राप्त चाहिँ यो सरकारलाई सबल शिक्षा सक्षा दिन चाहन्छ। तपाईँ
तपाईँले असल प्रतिपक्ष भन्दै गर्नुभयो, असल प्रतिपक्षले निर्मला पन्तका बलात्कारी खोइ पत्ता लागेको, खोइ विरोध गरेको, यत्रो लामो समय भयो नि त।
होइन, काङ्ग्रेसले विरोध गरेको छ नि त, किन होइन
तपाईँहरू चाहिँ ए चाहिँ पत्ता लगाई भन्ने, अब सडक र सदनमा तपाईँले चाहिँ अब सकारात्मक रूपमा गएर त कुरै भएन। अब तपाईँकै पार्टी सचिव अस्ति भर्खर मात्र चाहिँ भनौँ न एउटा त्यो काठमाडौँमा उहाँको चाहिँ हत्या भयो तपाईँहरू भन्नुहुन्छ, आत्महत्या गरियो भनेर तपाईँकै सरकारले चाहिँ प्रचार गर्न खोज्यो।
हत्या भयो
तपाईँहरूको त मान्छेहरू पनि अब सरकारले फटाफट मारिदिने भयो, तपाईँहरू त चुप लगाएर बस्ने अवस्था भयो।
होइन। हामी चाहिँ नि यो कुरो जुन हजुरले चाहिँ भन्नुभयो, जुन कुरा त्यो कुरालाई चाहिँ तपाईँ पनि बुझ्नु भएको छ। अब नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा यो चाहिँ यो बहसबारे चाहिँ नि हाम्रो केन्द्रीय सदस्य अरुण प्रसाद जोशीले सर्वप्रथम चाहिँ यो चाहिँ नियोजित चाहिँ हत्या हो र यसलाई चाहिँ छानबिन गरिनुपर्छ भनेर प्रस्ताव केन्द्रीय समितिको मिटिङ चलिरहँदाखेरि चाहिँ नि त्यो केन्द्रीय समितिमा बहस भएको छ त्यो चाहिँ नि। अनि अर्को कुरो चाहिँ नि राज्य व्यवस्था समितिमा चाहिँ नि देवेन्द्र राज कणेल चाहिँ नि राज्य व्यवस्था समितिमा चाहिँ त्यो चाहिँ बहस चलाउनु भएको छ, सदनमा त्यो कुरो उठाउनु भएको छ। अब हाम्रा चाहिँ सांसदहरूले पनि चाहिँ सदनमा चाहिँ त्यो कुरो चाहिँ उठाउनु भएको छ र उठाउनुहुन्छ, अझ पनि उठाउनुहुन्छ। हामी नेपाली काङ्ग्रेस यो कुरालाई त्यत्तिकै छोड्ने पक्षमा हामी छैनौँ।
कुरो उठाएलाई
र तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेसका पार्टी सभापति खिमप्रसाद भूषालले चाहिँ नि त्यसको भोलिपल्टै जब चाहिँ यो चाहिँ आत्महत्या नै हो भन्न नियोजित तरिकाले चाहिँ पुलिसबाट चाहिँ जुन त्यो चाहिँ आयो, त्यो कुरालाई चाहिँ हवाला दिँदै, मिडियाबाट आएको कुरालाई हवाला दिँदै उहाँले चाहिँ प्रेस विज्ञप्ति मार्फत चाहिँ यो नियोजित हो, यसलाई चाहिँ छानबिन हुनुपर्छ भन्ने उहाँले चाहिँ तुरुन्तै प्रेस विज्ञप्ति जिल्लाबाट चाहिँ पार्टी सचिवको चाहिँ हत्या चाहिँ नियोजित हो भनेर चाहिँ उहाँले चाहिँ प्रेस विज्ञप्ति निकाल्नु भएको छ। त्यसो भएको हुनाले चाहिँ नि अब एउटा कुरा के भने मैले तपाईँलाई चाहिँ फेरि पनि भन्छु, हामीले चाहिँ गलत काम गर्ने मान्छेलाई नेपाली काङ्ग्रेसले चाहिँ छोड्दैन, यो कुरो चाहिँ क्लियर छ। र हाम्रा नेताहरू चाहिँ लागिराख्नु भएको छ, भनिराख्नु भएको छ सरकारलाई चाहिँ अब हामीले चाहिँ त्यो गर्नुपर्ने, अब त्यो कुरो चाहिँ सदनलाई चाहिँ त्यो चाहिँ घेर्ने अथवा चाहिँ यसको चाहिँ सत्य र तथ्य चाहिँ कुरा चाहिँ सार्वजनिक गराउने कुरामा हत्या हो भने यो कारणले हत्या हो भन्ने कुरो चाहिँ आउनु पऱ्यो, नियोजित हो भने त्यसको मतियारा को को हुन् भन्ने कुरो आउनु पऱ्यो नि। किन भन्दाखेरि चाहिँ एकातिर चाहिँ बालुवाटारको चाहिँ प्रकरण चाहिँ छ, एक दिन अगाडि चाहिँ दुई दिन अगाडि चाहिँ नि अख्तियारमा गएर चाहिँ नि बयान चाहिँ दिएको छ, अनि पछि गएर नियोजित तरिकाले चाहिँ गएर चाहिँ 8 तलाबाट चाहिँ हाम फाल्यो भनेको छ। गएर चाहिँ त्यो सिसी क्यामेरामा चाहिँ नि 5 तलासम्मको चाहिँ त्यो वृत्तचित्र चाहिँ त्यहाँ देखिन्छ, त्यसपछिको चाहिँ कुरा चाहिँ केही देखिँदैन। त्यहाँ 5 तलासम्म चाहिँ सिसी क्यामेरा हुने, त्योभन्दा माथि चाहिँ किन नहुने? ती क्यामेरा के भए, ती क्यामेरा कहाँ गए? सबभन्दा प्रश्न त्यहाँनिर छ नि। त्यसो भएको हुनाले चाहिँ नि काङ्ग्रेसले यी विषयवस्तुमा बडो गम्भीरतापूर्वक चाहिँ लागेको छ र कसैले काङ्ग्रेसलाई यस्ता किसिमका चाहिँ षड्यन्त्र गरेर समाप्त पार्न खेल चाहिँ नि कसैले गर्छ भनेदेखि त्यसको दुष्परिणाम चाहिँ नि क्रमशः उनीहरूले चाहिँ भेट्छन्। यो कुरो चाहिँ काङ्ग्रेस चाहिँ विश्वस्त छ, काङ्ग्रेस त्यसै छोड्नेवाला पनि छैन। किन भन्दाखेरि हिजो मात्र पनि तपाईँहरू ट्रेड युनियन काङ्ग्रेसको चाहिँ अस्ति चाहिँ श्रद्धाञ्जली सभा थियो 24 गते, र हिजो चाहिँ 25 गते चाहिँ नि के अरे हाम्रो चाहिँ ट्रेड युनियन काङ्ग्रेसको चाहिँ जिल्ला परिषद थियो।
अब
यी समयमा पनि चाहिँ धेरै कुराहरू चाहिँ आम कार्यकर्ताबाट चाहिँ यो नियोजित हो र यसलाई चाहिँ छानबिन गरिनुपर्छ, पार्टीले गर्नुपर्छ भन्ने खालका आवाज आएका छन्। त्यो विषयमा चाहिँ हाम्रो केन्द्रीय सदस्य चाहिँ आदरणीय नेता चाहिँ अर्जुन प्रसाद जोशीले पनि आफ्नो कुराहरू स्पष्ट राखिसक्नु भएको छ, केन्द्रीय समितिमै उठाउनु भएको छ। त्यसो भएको हुनाले चाहिँ यी खालका कुराहरूलाई काङ्ग्रेस चाहिँ त्यसै चुप लाएर चाहिँ बसेको छ। अब त काङ्ग्रेसलाई समाप्त पार्दैछन् भन्ने कुरा तपाईँले चाहिँ जुन बाहिरबाट चाहिँ सुनेका आवाजहरू तपाईँले यो मिडियामा चाहिँ ल्याउने चाहिँ जुन प्रयास गर्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तर काङ्ग्रेस कमजोरी छैन र काङ्ग्रेस कहिल्यै पनि हतोत्साही भएर चाहिँ नि अब यस्तो चाहिँ दुई तिहाई सरकारको दम्मलाई चाहिँ नि चाह्यो भने उहाँहरूको जस्तै चाहिँ नि क्रियाकलाप गर्न चाह्यो भने काङ्ग्रेसले चाहिँ नि जति बेला पनि सक्छ। तर चाहिँ काङ्ग्रेस मैले भने असल प्रतिपक्ष भएर यो राष्ट्रको समृद्धिको लागि चाहिँ काम गरोस् र असल प्रतिपक्षको भूमिका निर्वाह गर्ने काङ्ग्रेसलाई सबै कुरामा चाहिँ सहभागी बनाएर अगाडि लैजाओस् कम्युनिस्टले, सरकारले चाहिँ भन्ने काङ्ग्रेस चाहन्छ, धारणा त्यही हो। त्यसो भएको हुनाले अहिले देखिँदाखेरि चाहिँ नि काङ्ग्रेस कमजोरी भयो, प्रतिपक्षको चाहिँ भूमिका निर्वाह गर्न सकेन भन्ने खालका जुन चाहिँ आवाजहरू चाहिँ यतातता सुनिने गर्छन्, आउने गर्छन्। त्यो कुरा चाहिँ अब बुझाइमा चाहिँ कुरो हो। किनभने उग्र हुने एउटा चाहिँ उग्र भयो भनेदेखि चाहिँ यो राष्ट्र त काङ्ग्रेस चाहिँ उग्र भयो भनेदेखि त यो राष्ट्र सकिन्छ। अहिले चाहिँ तपाईँलाई थाहा छ नि, राष्ट्रियताको दुहाई दिने चाहिँ यो कम्युनिस्ट सरकार आज विश्वबाट चाहिँ नि मानचित्रमा चाहिँ कम्युनिस्टको चाहिँ नामै हटिसकेको छ, नेपालमा मात्रै छ। तपाईँलाई थाहा छ नि कुरो चाहिँ कहाँ छ चाहिँ कम्युनिस्टको चाहिँ दुई तिहाईको सरकार चाहिँ विश्वमा कहीँ छ? नेपालमा देखिएको छ।
तर नेपालमा देखिएको छ र नेपालमा जनताले देखाए ती जनता अहिले खुसी छन्। किन भन्दा अब वृद्ध भत्ता पनि अब 5 वर्षमा 5000 बोलेकै पुऱ्याइदिन्छ हेर्नुहोस् होइन। अनि अब तपाईँका विभिन्न सिन्डिकेटहरू पनि अब यो यातायातमा पनि हटाइसक्यो होइन। अब लगायतमा अब देश सङ्घीयतामा गयो, अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भनियो, अब जनप्रतिनिधि जनताले पाए, अन्त सरकारले गर्यो त।
ल होइन, एकदम रामसिंहजी, एउटा कुरो के भनेदेखि तपाईँले भन्नुभयो भने अब 5 वर्षपछि चाहिँ नि के अरे 5000 रुपियाँ वृद्ध भत्ता बढाउँछ भन्नुभयो भने शेरबहादुरजीले चाहिँ 5000 रुपियाँ चाहिँ त निर्णय गरेको होइन। शेरबहादुरको प्रधानमन्त्री कालमा शेरबहादुरजीले चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ शेरबहादुरजीले चाहिँ गर्नुभएको हो नि त, हाम्रो पार्टी साहबले गर्नुभएको हो नि। खोइ त्यो कुरो आम नेपाली जनताले बुझेको छैन त्यो कुरो। ठिक छ, गराएका हुन्छन् नि त। एउटा सरकारले गरेको नीतिलाई कार्यान्वयन नगरेर त्यसलाई चाहिँ खारेज गर्ने भनेको चाहिँ त्यो के हो त्यो? किनभने एउटा सरकारले गरेको कुरालाई चाहिँ खारेज गर्दै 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 जाने हो भने यो राष्ट्रको विकास कसरी हुन्छ, अनि यो राष्ट्र चाहिँ कसरी चाहिँ समन्वयमा चाहिँ जान्छ? त्यस कारणले यो कुरो बुझ्नु पर्यो। त्यही चाहिँ नि अहिलेको चाहिँ कम्युनिस्ट सरकारले बुझ्नु पर्यो। एउटा सरकारले गरेको कुरो अर्का सरकारले चाहिँ काट्दै जाने हो भने त्यो हुन्छ एउटा कुरा। त्यस कारणले चाहिँ यो 5000 बनाउँछन्, नेपाली काङ्ग्रेसकोले चाहिँ गरेको निर्णय हो। 5000 बनाउँदा के हुन्छ, आम नेपालीले बुझेका छन् त्यो कुरो चाहिँ। काङ्ग्रेसले चाहिँ 5000 बनाउन चाहिँ बनाएको हो, यो कुरो चाहिँ क्लियर छ। तर उहाँहरूले हामीले
तर तपाईँहरूले ल ठिक छ, काङ्ग्रेसले 5000 बनाएको तपाईँले भन्नुभयो, काङ्ग्रेसले सुरु गरेको वृद्ध भत्ता भन्नुभयो, तर तपाईँहरू चाहिँ आफू उम्किनलाई काङ्ग्रेसले प्रचारै गर्न सकेन भनेर चुप लाग्नुहुन्छ। हामीले गराएको नि 5000 हाम्रो प्रचारै भएन भन्नुहुन्छ, उम्किने मात्रै काम गर्नुहुन्छ। प्रचार हुन सकेन भने नेपाली काङ्ग्रेस किन चुप लागेर बस्यो? काङ्ग्रेसका प्रचार गर्ने प्रेस युनियन लगायतका सङ्घ संस्था छन्, त्यहाँप्रति काङ्ग्रेस उत्तरदायी किन भनेन?
होइन त्यो कुरालाई अब गम्भीरतापूर्वक चाहिँ त्यसलाई सोध्नुपर्ने अवस्था पनि छ।
तपाईँहरूले पटक पटक चाहिँ भन्नुहुन्छ विभिन्न फोरमहरूमा प्रेस युनियनले हाम्रो प्रचारै गरेन भन्नुहुन्छ, तर तपाईँहरू पनि प्रेस युनियनप्रति उत्तरदायी बन्नै सक्नु भएको छैन।
होइन, हामी चाहिँ जस्तो प्रेस युनियनकै बारेमा अथवा चाहिँ आम मिडियाको बारेमा नेपाली काङ्ग्रेसले चाहिँ नि मौलिक अधिकार संविधानमा भएका कुराहरूलाई चाहिँ नि अक्षरशः पालन गर्नुपर्छ भनेर काङ्ग्रेसले आवाज उठाइरहेको छ। मानव अधिकारका कुराहरू भए, होइन, विभिन्न किसिमका प्रेस काउन्सिलका चाहिँ कुराहरू चाहिँ भए, यी लगायतका चाहिँ सम्पूर्ण चाहिँ कुराहरू चाहिँ भए, हत्या हिंसाका चाहिँ कुराहरू चाहिँ, बलात्कारीका चाहिँ कुराहरू चाहिँ भए, अब तस्करीका सुनकाण्डका चाहिँ कुराहरू चाहिँ भए, यो चाहिँ नि विषादी तरकारीका चाहिँ कुराहरू चाहिँ भए। सरकारले चाहिँ यस्तो गएर जिम्मेवारी काम गर्दै गएको छ, यो काम किन गरिस् भनेर चाहिँ काङ्ग्रेस चाहिँ कराइराखेको छ। हामीले जिम्मेवारी चाहिँ नै वहन गरेनौँ भनेर भन्न मिल्दैन। किन भन्दाखेरि काङ्ग्रेसले चाहिँ प्रेस युनियनको बारेमा, प्रेस काउन्सिलको चाहिँ बारेमा चाहिँ बोल्दाखेरि त्यो चाहिँ नि एज ए होल चाहिँ सम्पूर्ण समग्र पत्रकारको चाहिँ बारेमा, सम्पूर्ण पत्रकार जगतको बारेमा, सम्पूर्ण चाहिँ मिडियाको चाहिँ बारेमा काङ्ग्रेस बोलेको होइन। त्यो कुरो त तपाईँहरूले बुझ्नु पर्यो नि। त्यस कारणले काङ्ग्रेसले केही होइन, काङ्ग्रेसले अहिले मौकामा चाहिँ अति महत्त्वपूर्ण कुरामा चाहिँ उसले चाहिँ भूमिका खेलेको छ। त्यस कारणले चाहिँ हामी चाहिँ सपना देखाएर, सपनाको महल बनाएर चाहिँ नि नेपाली जनतालाई चाहिँ झुकाउन काङ्ग्रेस चाहन्न। त्यस कारणले हामी जे गर्ने, काङ्ग्रेसले जे गर्ने हो त्यही गर्छ र चाहिँ सपनामा चाहिँ डुलाएर चाहिँ नि, सपना देखाएर चाहिँ नि काङ्ग्रेस चाहिँ नि एउटा चाहिँ नि उसमा चाहिँ झुलमा चाहिँ नि नेपाली जनतालाई चाहिँ झुक्क्याएर चाहिँ डोलामा चाहिँ चढाउन चाहन्न। त्यस कारणले चाहिँ अहिले नेपाली आम नेपालीहरूले चाहिँ बुझिसकेका छन्, कम्युनिस्टहरू चाहिँ नि ले झुकाउँदा रहेछन् भन्ने कुराहरू धेरै कुराहरूबाट चाहिँ के अरे प्रमाणित भइसकेको छ।
के छन्,
त्यसो भएको हुनाले चाहिँ नि ती खालका कुरालाई चाहिँ नि छन् नि।
के कारणले
तपाईँ हेर्नुहोस् नि त, जस्तो कि चाहिँ नि अब रेलका कुराहरू चाहिँ आए, अब चाहिँ के अरे उसका चाहिँ पानी जहाजका चाहिँ कुराहरू चाहिँ आए, विविध कुराहरू चाहिँ आए नि। के अरे चाहिँ त्यो चुला चुलामा चाहिँ के अरे ग्यासका कुराहरू चाहिँ आए, पुरा चाहिँ भान्सा भान्सामा चाहिँ नि यी कुराहरू चाहिँ के हुन्छ, त्यो सपना होइन नि ती। खोइ त ती अहिले चाहिँ किन देखिएका छैनन्? त्यो हुन पऱ्यो नि त।
ठिक छ, एकछिन एकदम तपाईँसँग कुरा भयो, संवाद पनि लामो भयो, जे भए पनि अब एकछिन पसिना पुस्नुहोस्। अब म कुल माइन्डमा कुरा गर्छु। अब नेपाली काङ्ग्रेसको चाहिँ अब एकताको सूत्रपात होइन, नेपाली काङ्ग्रेसलाई चाहिँ एक गराउन सबैलाई चाहिँ अब आइलाग्दा मात्रै जाइलाग्ने होइन कि अहिलेबाट जाइलाग्न पर्यो क्या, त्यसको लागि अब के गर्नुपर्छ, के छ अब आगामी रणनीति, के बुझ्नु भएको छ यहाँले?
अब यसो छ, अब मैले अघि नै पनि पहिले नै पनि तपाईँलाई भने, अब नेपाली काङ्ग्रेसले, अब नेपाली काङ्ग्रेस केन्द्रीय समितिले अब काङ्ग्रेस अब यो अवस्थामा हुनुहुन्न, सबै चाहिँ काङ्ग्रेस एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ चाहिराखेको छ। र अब चाहिँ नि 14औं महाधिवेशनको चाहिँ नि अब सङ्घारमा नेपाली काङ्ग्रेस छ र अब यो यही 76 फागुन मसान्तमा चाहिँ नि नेपाली काङ्ग्रेसको कार्यकाल पनि सकिँदैछ। यो कुरा यहाँहरूलाई पनि थाहा छ। त्यसो भएको हुनाले चाहिँ नि अब अधिवेशन चाहिँ नि एक वर्ष थप्ने कि नथप्ने भन्ने कुरामा चाहिँ नि बहस पनि चलेको छ। किन भन्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ नि परम्परा अब यो समय, अब अहिले त एउटा चाहिँ नयाँ संरचनाका कुराहरू पनि छन्, त्यो पनि नभएको अवस्था, क्रियाशील चाहिँ नबाँडिएको अवस्था, यी विविध कुराहरूले गर्दाखेरि अब त्यो एक वर्ष बढाएर त्यसलाई चाहिँ अझै सिस्टममा जाने भन्ने खालका चाहिँ बहसहरू चाहिँ केन्द्रीय नेताहरूले चाहिँ केन्द्रीय समितिमा गरिराख्नु भएको छ। जहाँसम्म लाग्छ त्यसलाई एकताबद्ध तरिकाले चाहिँ त्यो चाहिँ निर्णयमा चाहिँ नेताहरू चाहिँ पुग्नुहुन्छ र त्यो नीतिगत रूपबाट चाहिँ आइसकेपछि अब काङ्ग्रेस सबै अब फुटेर होइन जुटेर आफ्ना आफ्ना चाहिँ भावना चाहिँ व्यक्त गरेर होइन, सामूहिक भावना व्यक्त गरेर, संस्थागत भावना व्यक्त गरेर अब काङ्ग्रेस एकजुट हुनुपर्छ र तल्लो लेभलसम्म चाहिँ हामी चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ काङ्ग्रेसले सोचेको छ। र मैले अघि नै भनिहालेँ, अब प्रशिक्षणदेखि लिएर सम्पूर्ण कुराहरू, अब भातृ सङ्गठनका चाहिँ कुराहरूदेखि लिएर सबैलाई त्यसलाई व्यवस्थित गर्ने कुरादेखि लिएर अब सही कुरालाई चाहिँ गराउनुपर्छ भन्ने कुरा चाहिँ अब नेपाली काङ्ग्रेसभित्र ठुलो बहस चलेको छ। अब त्यसलाई चाहिँ बनाउने प्रयासमा अब हाम्रा चाहिँ केन्द्रीय समिति नेतागणहरू चाहिँ लागिराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ सानातिना कुराहरू चाहिँ हुन्छन्, अब ती कुराहरूलाई चाहिँ अब मेटेर अब सङ्गठित चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ नि जान्नुपर्छ। र हाम्रो चाहिँ केन्द्रीय सभापति ज्यूले आफू निर्वाचित भइसकेपछि उहाँले भन्नुभएको थियो अब चाहिँ पार्टी म एक बनाउँछु, अब चाहिँ यो 60-40 होइन, अब एक काङ्ग्रेस एक भएर चाहिँ हिँड्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो कुरामा चाहिँ उहाँले चाहिँ अब त्यो गरेका चाहिँ कुराहरू पनि व्यक्त गर्नु पुरा गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब यस्तो छ चुडामणिजी, अब अर्को फरक प्रसङ्गमा तपाईँले अब काङ्ग्रेस एक भएर जान्छ, सबै एक हुन्छौँ भन्दै गर्दा अब पताउने आधारै भएन। तपाईँहरूले चाहिँ काङ्ग्रेस एक हुन्छ भन्नुभयो, तपाईँले हेर्नु त नेपाल विद्यार्थी सङ्घले देखाइदिइसकेका छन्। जनताले नेपाल विद्यार्थी सङ्घको चुनाव नगर्दा पटक पटक सार्दा नेपाल विद्यार्थी सङ्घलाई नै काङ्ग्रेसले अवैधानिक बनाउँदै गर्दा काङ्ग्रेसको विश्वास भरोसा कसरी गर्ने?
होइन, त्यो एकदम स्वाभाविक हो। किन भन्दाखेरि अब नेवी सङ्घ
एउटा गल्ती त भइसक्यो नि छ, विधानात्मक रूपमा त त्यो मिति सकिसकेको छ।
अनि विधानगत रूपमा भएको छ। एउटा तर समिति चाहिँ बनाउने चाहिँ क्रममा चाहिँ सायद अब बस्ने चाहिँ केन्द्रीय समिति अब लगतै आज भोलि नै छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो समितिले चाहिँ यी कुराहरू पनि निर्कुल गर्छ। किन भन्दाखेरि चाहिँ यो हुनुपर्छ। म पनि के कुरामा चाहिँ क्लियर छु भने अब यस्ता कुराहरूलाई चाहिँ नि अब अल्झाएर अब राख्नु हुँदैन, किनभने पार्टीको लागि हित हुँदैन। किन भन्दाखेरि चाहिँ संस्थागत रूपबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाइयो भने पार्टीलाई बलियो बनाउने एउटा आधार हो त्यो चाहिँ। किन भातृ सङ्गठनहरू सशक्त भयो भने पार्टीलाई चाहिँ बल मिल्छ। त्यस कारणले यो कुरामा चाहिँ केन्द्रीय समितिले चाहिँ यसलाई चाहिँ सोध्नेछ, नेतृत्वगणले सोध्नेछ भन्ने कुरा चाहिँ मैले चाहिँ तपाईँ मार्फत यो जानकारी पनि गराउन चाहन्छु। किन भन्दाखेरि यो हुनुपर्छ। तैपनि यी कुराहरू चाहिँ केही कुराहरू चाहिँ त्यहाँ प्राविधिक कुराहरू केही कुराहरू चाहिँ होलान्, अब त्यो कुरालाई चाहिँ समन्वयात्मक रूपले चाहिँ गरिनुपर्छ भन्ने कुरामा चाहिँ मेरो पनि धारणा छ।
अब जस्तो तपाईँले भन्नुभयो अब हामी गाउँ गाउँमा जागरण अभियान बोकेर जाँदैछौँ होइन, पहिलो चरणमा गयौँ भन्नुभयो होइन। अब खास गरी सरस्वती हेर्ने हो भने नेपाली काङ्ग्रेसका पूर्वजहरू जो ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू त घर घरमा पुग्दा घरमै गएर आटो दाल खानुभयो होइन, त्यो खुट्टा पनि च्यातिए, जुत्ता पनि फाटेका हुन् पहिला। अहिलेको काङ्ग्रेस त फोनको भरमा टेबलमै बस्ने ल है है भन्ने त्यतिमा मात्रै निर्भर भयो। अब तपाईँले चाहिँ काङ्ग्रेसलाई कसरी अगाडि बढ्यो भने होइन, कसरी चाहिँ ती दिनदुखीको क्षेत्रमा पुग्यो भने वास्तवमा काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ सिद्धान्तलाई चाहिँ ती दुखी गरिब समक्ष पुर्याउन सक्ने हो भने काङ्ग्रेसप्रति जनता समर्पित हुन्थे भन्ने लाग्छ यहाँलाई?
एकदम अब तपाईँले एकदम अति मार्मिक कुरा पनि भन्नुभयो। हिजोको अवस्थामा काङ्ग्रेस जुन तपाईँले भावना व्यक्त गर्नुभयो, तपाईँले जुन कुरा तपाईँले सुन्नुभयो त्यो कुरो यथार्थ कुरो हो। हिजो चाहिँ नि हिजोको अवस्था प्रतिबन्धित अवस्था थियो। एक काङ्ग्रेसले चाहिँ नि अर्को काङ्ग्रेसलाई देख्दाखेरि चाहिँ बडो आत्मीयताको चाहिँ भावना चाहिँ नि हुन्थ्यो, एकदम आत्मीयपन चाहिँ हुन्थ्यो।
आत्मीयपन।
चाहे चाहिँ पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे हिमालको होस्, चाहे चाहिँ मधेसको होस्, सबै चाहिँ जहाँको जो काङ्ग्रेसदेखि पनि यो काङ्ग्रेस हो भन्ने खालको हुन्थ्यो। अहिले त्यो खालको एउटा परिपाटी आत्मीयता अलिकति कम भएको अनुभव चाहिँ नि सबैलाई चाहिँ त्यो भएको छ। र अब काङ्ग्रेसले साँच्चै तपाईँले भने जस्तै अब काङ्ग्रेसले चाहिँ त्यही भावना अनुसार चाहिँ चल्नुपर्छ। किन भन्दाखेरि हिजो बीपी कोइरालाले प्रतिपादन गरेको चाहिँ जुन एउटा सिद्धान्त छ त्यो सिद्धान्त नै त्यही थियो। काङ्ग्रेसप्रति सकारात्मक चाहिँ भावना गर्ने, काङ्ग्रेसलाई माया गर्ने, आटो पिठो फाटेका लुगा लाएर हिँड्ने, त्यो खालको गर्ने चाहिँ एउटा जुन एउटा सोच थियो त्यो सोच अनुसार हामी चाहिँ चल्न सकेका छैनौँ अहिले चाहिँ नि। त्यसो भएको हुनाले चाहिँ नि अब त्यो हामीले चाहिँ त्यो सोचलाई अब अहिले चाहिँ अब टेबलको फर्ममा चाहिँ अब परिस्थिति पनि भयो। अहिले चाहिँ हिजो हिँडेरै जानु पर्थ्यो, चप्पल फाट्थे के फाट्थे, अहिले चाहिँ बाटाघाटा बनिसकेका छन्, अब गाडी चाहिँ दौडन्छन्, अब जुटाइ फटाल्ने भनेर चाहिँ हिँडेर गएर पनि त्यो कुरो सम्भव छैन। अहिले त चाहिँ यो चाहिँ अहिलेको चाहिँ 21औं शताब्दीमा कति कुराहरू चाहिँ भेटेर कति कुराहरू चाहिँ टेलिफोनको माध्यमबाट पनि चाहिँ आफ्ना साथीहरूसँग चाहिँ सहकार्य गर्ने, दुःख सुख साँठगाँठ गर्ने त्यो एउटा माध्यम पनि हो। त्यसो भएको हुनाले चाहिँ त्यो हुँदाहुँदै पनि हामी चाहिँ प्रत्येक साथीहरूको चाहिँ घर दैलोमा चाहिँ जानुपर्छ, दुःख सुखमा चाहिँ हामी चाहिँ आफ्ना भावना साँठगाँठ गर्नुपर्छ भन्ने कुरामा काङ्ग्रेसले सबैले सोच्नुपर्छ। किन भन्दाखेरि अब काङ्ग्रेसै भएन भनेदेखि हामी रहन्नौँ, काङ्ग्रेस भयो भने हामी रहने हो। त्यस कारणले चाहिँ हामी काङ्ग्रेसलाई बचाउनुपर्छ, हाम्रा साथीहरूलाई बचाउनुपर्छ, हाम्रा साथीका चाहिँ पिर मर्कालाई चाहिँ हामी राजनीति गर्ने चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ बुझ्नुपर्छ। त्यो भावनालाई चाहिँ लिएर हामी चाहिँ गाउँघरमा जानुपर्छ, साथीहरूका सुख दुःखका कुराहरू आउनुपर्छ, लाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब हामीले सोच्नुपर्छ।
ठिक छ। अब एकदम हामी अन्त्यमा पनि आयौँ चुडामणि सर। अब अन्त्यमा जस्तो आम नेपाली जनले होइन, समग्र काङ्ग्रेस जनले पनि सुन्दै हुनुहुन्छ, अहिले मैले युट्युबबाट सार्वजनिक गर्छु, करिबन लाखौँले सुन्नुहुनेछ त्यहाँबाट पनि। अब अन्त्यमा नेपाली काङ्ग्रेसलाई तपाईँहरूले चाहिँ अब प्रथम पार्टी बनाउनुपर्छ र देशको मुक्तिका निमित्त होइन, देश र नेपाली जनताको निमित्त, देश बचाउनका निमित्त नेपाली काङ्ग्रेसलाई चाहिँ अबको चुनावमा, अबको निर्वाचनमा तपाईँहरूले चाहिँ अग्रस्थानमा अगाडि बढाउनुपर्छ होइन भन्ने कुरासँगै नेपाली काङ्ग्रेसलाई भोट मात्रै हाल, कम्युनिस्टले केही नगर्ने हामीलाई भोट हाल भन्ने मात्रै होइन, त्यो भोट लुट्ने मात्रै होइन, काङ्ग्रेसले यो कार्यक्रम अगाडि बढाउँदैछ, त्यो हुनाले हामीलाई चाहिँ पहिला जे जे भयो हामी माफी चाहन्छौँ, अब फेरि हामीतर्फ फर्किदेऊ भनेर एउटा जिल्ला सदस्यको हैसियतले नेपाली काङ्ग्रेसको एउटा क्रियाशील रूपमा लागेको व्यक्तिको तर्फबाट डाक्टर चुडामणि शर्माले के भन्छ अन्त्यमा?
मैले के भन्न चाहन्छु भने अब हामी नेपाली काङ्ग्रेस अब यथास्थितिमा रहेर चाहिँ नेपाली काङ्ग्रेस चाहिँ सशक्त हुन सक्दैन। अब हामी फरक ढङ्गले अब आम चाहिँ नेपाली जनताको चाहिँ मन जित्ने गरी नेपाली काङ्ग्रेसको चाहिँ भावनालाई चाहिँ प्रत्येक चाहिँ जनमानसमा चाहिँ पुर्याउने गरी र नेपाली काङ्ग्रेसले लिएको लक्ष्य र नेपाली काङ्ग्रेसले चाहिँ नेपाली जनताको लागि चाहिँ गर्न खोजेका चाहिँ कुराहरू, भोलिका भावी चाहिँ रणनीतिका कुराहरू यी सबै लिएर गएर र अहिलेको चाहिँ यो कम्युनिस्ट सरकारले गरेका चाहिँ सम्पूर्ण चाहिँ विषयवस्तुलाई समेत हामीले चाहिँ आम जनताहरूलाई चाहिँ बुझाएर नेपाली काङ्ग्रेस चाहिँ अगाडि बढ्नुपर्छ, बढ्छ। र मलाई थाहा छ, तपाईँलाई म स्पष्ट मन भन्न चाहन्छु, हामी सधैँ मैले चाहिँ भने नेपाली काङ्ग्रेस चाहिँ अहिले चाहिँ सत्तामा नहुँदा अथवा हिजो थियो, फेरि तपाईँ प्रश्न गर्नुहुन्छ हिजो थियो के गर्नुभयो भन्नु होला तपाईँले, तर कुरो के हो त भन्दाखेरि चाहिँ नि अहिले नहुँदाखेरि, अहिलेको विषम परिस्थितिमा नहुँदाखेरि चाहिँ नि अब हिजो अहिले चाहिँ नि दुई तिहाई ल अब कम्युनिस्टले चाहिँ के गरेर रहेछन् त, दुईवटा शक्ति मिलेर बनेको चाहिँ सरकारले के गर्ने रहेछ त कम्युनिस्ट सरकारले भनेर दुई तिहाई चाहिँ नेपाली जनताले दिए त, आखिर यहाँ नेपाली जनताले केही पाएका छैनन्। त्यसो भएको हुनाले चाहिँ नि यही कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै नेपाली काङ्ग्रेस भोलिका दिनमा आफ्ना रणनीतिहरू लिएर चाहिँ अगाडि बढ्छ र भोलि हामी, मलाई विश्वास छ नेपाली जनताले चाहिँ बुझिसकेका छन् अब यो देशमा काङ्ग्रेसभन्दा विकल्प र चाहिँ सबैको हितको लागि, सबैको सुरक्षाको लागि र राष्ट्रको लागि काङ्ग्रेस चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ सबैले बुझेका छन्। त्यस कारणले अब चाहिँ बन्ने सरकार चाहिँ नेपाली काङ्ग्रेसको हुन्छ, त्यो कुरामा चाहिँ तपाईँलाई चाहिँ म विश्वास दिलाउन चाहन्छु।
ठिक छ। तपाईँका भित्रका व्यथिति विसङ्गतिदेखि लिएर हामी सकारात्मक प्रवाहमा पनि आयौँ। महत्त्वपूर्ण समय रेडियो शालिग्रामलाई दिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
एकदम धन्यवाद, मलाई चाहिँ यो अवसर दिनुभयो र मेरा चाहिँ जुन आवाजहरू, मेरा भावनाहरू जुन मैले चाहिँ सबै आम चाहिँ जो जसले चाहिँ श्रोताहरूले सुन्नुभएको छ, अब भोलि युट्युब मार्फत पनि चाहिँ जुन जुन जुन
नपुगेकै ठाउँमा पुग्छ
नपुगेका ठाउँमा पनि चाहिँ पुग्नेछ, उहाँहरू सबैलाई चाहिँ नि म चाहिँ नि हार्दिकताका साथ कृतज्ञता ज्ञापन गर्न चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडियाकर्मी साथीहरू, रेडियो शालिग्राम लगायतका सम्पूर्ण चाहिँ साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि यहाँहरूले चाहिँ अवसर दिनुभयो भने आफ्ना भावनाहरू म फेरि चाहिँ राख्न पाउनेछु।
अवश्य, त्यो पनि गर्नेछौँ हामी। र मैले जुन जुन जिज्ञासाहरू तपाईँलाई राखेँ तिनलाई पनि काङ्ग्रेसले सल्टाएर जाओस्।
एकदम धन्यवाद। हामी चाहिँ त्यो कुरामा चाहिँ लाग्नेछौँ र पक्कै लाग्छ, यो कुरा तपाईँलाई म विश्वास दिलाउँछु।
हस्।
धन्यवाद।
श्रोता, आजको समय र परिवेश यति नै। हामीले कुराकानी गरेका थियौँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य डाक्टर चुडामणि शर्मा आचार्यज्यूसँग रहेर पछिल्लो राजनीतिक घटनाक्रम, नेपाली काङ्ग्रेसभित्रको व्यथिति, नेपाली कङ्ग्रेस कहिले एक हुने हो होइन, अनि कम्युनिस्ट प्रति नेपाली काङ्ग्रेस किन चाहिँ सक्षम रूपमा चाहिँ उत्रिन नसकेको होला, अबको काङ्ग्रेसको नयाँ रणनीति के हो, अनि भर्खर मात्र स्वर्गवास भन्नुभएका नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव स्वर्गीय युक्तप्रसाद श्रेष्ठको जो हत्या भयो भनेको छ काङ्ग्रेसले, कतै चाहिँ आत्महत्या भयो भनिएको छ, कतै षड्यन्त्रपूर्वक हत्या गरिएको छ। 5 तलासम्म जाँदा उहाँको सिसी क्यामेरामा देखियो, त्यसपछि देखिएन, तल भुइँमा खस्दै गर्दा न रगतको एउटासम्म टाटो छ। त्यो घटनामा पनि काङ्ग्रेस सशक्त रूपमा अगाडि उत्रिन्छ भन्ने जस्ता कुराकानी गर्दै आजको समय र परिवेश व्यतीत रहेको थियो। कार्यक्रम सुन्नुभयो, तपाईँलाई धन्यवाद। प्राविधिक मित्र सन्तोषलाई धन्यवाद। 8 बज्दैछ एकैछिनमा पत्रपत्रिकामा आजको पाला छ। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, यो राष्ट्रिय भावले उत्प्रोत भएको एउटा आवाज हामी तपाईँको बिचमा प्रस्तुत गर्छौँ भन्दै अहिलेलाई म रामकृष्ण लामिछाने पनि बिदा मागे। रेडियो शालिग्राम सुन्दै गर्नुहोला। हवस् त, नमस्कार, नमस्कार, नमस्कार।